10 महिना 7 गते तदनुसार जनवरी 20, 2025। कला र कलाको सम्मान लुकेर रहेको प्रतिभाको खोजी अभियान भन्ने मूल नाराका साथ देश विदेशभरि छरिएर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई इन्टरनेटको माध्यमद्वारा नेपाली गीत सङ्गीतलाई उजागर गर्दै कला, गला र लुकेको प्रतिभा साथै नयाँ सिर्जना र उदाउँदो नयाँ पिँढीहरूलाई गीत सङ्गीतको क्षेत्रमा केही सघाउ पुर्याउने उद्देश्यका साथ सञ्चालित म्युजिक नेपाली सिङ्गिङ ग्रुप अर्थात् MNSC परिवारको आज हुन गइरहेको 36औं गीत विमोचन कार्यक्रम कक्षमा उपस्थित यहाँहरू सम्पूर्णमा हार्दिक सुस्वागतम भन्न चाहन्छु। र आज गीत विमोचन हुने गीत यहाँहरूलाई जानकारी दिन चाहन्छु। आज गीत विमोचन हुने गीत चाहिँ रहेको छ जुन रुने, जसमा स्वर हाम्रै MNSC परिवारबाटै हाम्रो आदरणीय कलाकार हुनुहुन्छ सुषमा दवाडी मिस र त्यसै गरी हाम्रै परिवारमा आबद्ध भएर हरेक समय खटिनु हुँदै आफ्नो छुट्टै परिचय बनाउन सफल हाम्रो स्मल को लिडर हाम्रो दिपेश पुन सर हाम्रो यो गीतको आवाजमा हुनुहुन्छ फिमेलमा, र शब्दमा हुनुहुन्छ सोम मगर र यसको सङ्गीत भर्न सफल हुनुहुन्छ हाम्रो MNSC परिवारबाट सक्रिय सबैको मनमुटुमा बस्न सफल MNSC परिवारको आदरणीय श्री सुन्दर लिम्बुज्यू र एरेन्जमा हुनुहुन्छ मनोज साङसाङ राई र स्टुडियो किङ रहेको छ भने मोडलमा चाहिँ हाम्रै MNSCबाटै हुनुहुन्छ कलाकार सिङ्गर दीपक तामाङ र श्रेया शेर्पाज्यू। पक्कै पनि अब चाहिँ यहाँहरूलाई यो जानकारी सँगसँगै अब हामी कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउने अनुमति चाहन्छु। र हामी सबैलाई ज्ञात भएकै कुरा, थाहा भएकै कुरा हो, हरेक कार्यक्रमको निम्ति सबैभन्दा पहिला सभापति महोदयको एकदमै अत्यन्तै आवश्यक पर्ने गर्छ। सो ढिला नगरिकन आजको सभालाई सभा अध्यक्षको सिट आसन ग्रहण गरिदिनु हुनको निम्ति र यो सिटलाई अबको केही समय सबैजनासँगै रम्ने एउटा वातावरण मिलाइदिन हुनको निम्ति साथसाथमा हामी सम्पूर्ण सञ्चालक टिमलाई पनि आजको कार्यक्रमलाई शुभारम्भ गरिदिन हुनको निम्ति अनुमति दिन हुनको निम्ति निम्त्याउन चाहन्छु। आजको सभापतिज्यू हुनुहुन्छ MNSC परिवारबाटै फाउन्डर आदरणीय श्री सुन्दर लिम्बुजीलाई यो समय हस्तान्तरण गर्न चाहन्छु, स्वीकार्नुहोला। धन्यवाद।
सेवा र नमस्ते अनि धेरै धेरै धन्यवाद आदरणीय कार्यक्रम सञ्चालकजीहरू। र आज यसै हाम्रो चौथो वार्षिक उत्सवको अवसरमा 36औं जुन गीत जुनर हुने भन्ने बोलको गीत विमोचन हुन गइरहेको छ र यस गीतका निम्ति प्रमुख अतिथिको सिट आसन गर्दै रहनुहुने आदरणीय SLMG कर्म शेर्पाज्यू लगायत आमन्त्रित सम्पूर्ण सरमिसजीहरू र विशिष्ट अतिथिगणजीहरू, सर्वप्रथम त हाम्रो सानो परिवारको यो निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै तपाईँहरूको बिजी व्यस्तताको समयलाई एकातिर पन्साउँदै हाम्रो प्रोग्रामको निम्ति आइदिनु भयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी MNSC परिवार र मेरो व्यक्तिगत तर्फबाट पनि हिजोको इन्भाइट को दिनदेखि आजको बसाइ र अब आउँदो भोलि हाम्रो वार्षिक उत्सव पनि रहेको छ र अर्को गीत पनि रहेको छ। उक्त दिनसम्मको निम्ति तपाईँहरूले पक्कै पनि साथ सहयोग र यो माया सद्भाव राखिरहनुहुनेछ भन्ने एकदमै हामीले आशा र अपेक्षा गरेका छौँ। विगतका बसाइहरूमा जसरी हाम्रो कार्यक्रम तपाईँहरूको यो गौरवमय उपस्थिति रहँदै आएको थियो र आजको प्रोग्रामको र भोलिको लागि पनि एकदमै यो त्यही स्तरको रहनेछ र माया साथ सपोर्ट एकदमै रहनेछ भन्ने पुनश्च पनि विश्वास लिएका छौँ भन्ने कुराहरू जाहेर पनि गराउन चाहन्छु। र अब थोरै हिजो इन्भाइटको क्रममा केही समस्याहरू सिर्जना भएका थिए र त्यो समस्याबाट हामी अलिकति लज्जित जस्तो भएका थियौँ। तैपनि हाम्रो लाइन जगतमा आबद्ध विभिन्न संस्थामा रहनुहुने सर मिसजीहरूको रहोबरमा हामीले इन्भाइट गर्नु नसकेका सर मिसज्यूहरूको जुन संस्थामा हुनुहुन्छ उहाँहरू पनि आइपुग्न सफल हुनुभएको छ र आउनुहुने तपाईँहरूलाई पनि एकदमै धेरै धन्यवाद र विशेष त मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नुहुने आदरणीय तमाम तपाईँ लाइन जगतमा आबद्ध सर मिसजीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
त्यस्तै गरी हाम्रो सपोर्टरको लोगोहरू पनि हामीले पेजमा सम्प्रेषण गरेका थियौँ र त्यो लोगोलाई पनि विभिन्न संस्थाबाट आबद्ध रहने सर्मिसहरूले आफ्नो प्रोफाइलमा राखेर चाहिँ साथ सपोर्ट गरिराख्नु भएको छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र दिन चाहन्छौँ। त्यस्तै गरी अब थोरै अन्य जानकारी पनि गराउन चाहन्छु। भोलिको हाम्रो कार्यक्रममा गीत विमोचन भन्दा अगाडि चाहिँ दिउँसो हामीले गजल वाचन कार्यक्रम पनि राखेका छौँ र उक्त कार्यक्रममा तपाईँहरूको सहभागिता बेगर अपुरो अधुरो रहनेछ। आशा छ उल्लेख्य रूपमा तपाईँहरू मा भएका प्रतिभाहरू विभिन्न संस्थागत रूपमा।